पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ। आँधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
बाँडी चुँडी खाउँ भन्छ, फाटे मन सिउँ भन्छ। विपत्तिको ठेस लागे साझा आँसु रुँ भन्छ।
बाँडी चुँडी खाउँ भन्छ, फाटे मन सिउँ भन्छ। विपत्तिको ठेस लागे साझा आँसु रुँ भन्छ।
पूर्वतिर पहिरो जाँदा पश्चिमले।
Respected Chairperson, Chief Guest, Principal Sir, Vice Principal Sir, parents, audiences, and my all dear colleagues. First of all, I would like to express my warm greetings to everybody who is present in this aesthetic function. In addition to, I would like to welcome you all from the core of my heart. Today is the 36th annual function cum Parents' Day of Suryoday English Boarding School, which is organized in our own school premises. Like every year, Suryoday English Boarding School organized such function to enlighten, sparkle, and acknowledge the different inherent talent of the students in different fields. Suryoday is heavenly and greenery in itself. Surya Udaya, the rising of sun, along with a new bright day after a dark night. This is the one of the oldest school which is established in Pokhara, which has been working desperately since its establishment. Whether I name it as a matter of fortunate or unfortunate, that even when I try to express my gratitude towards the school, the more the words seems to be less. Contrary to this, today is a special day for our parents, for those who sacrifice their life to make us successful and to ensure our future. Therefore, in the name of a voice of a student of grade 9, I, Sarishma Ghale, want to thank all the school administration and parents for giving us all the opportunities, for making us compatible and to face all the obstacles that we face in our life. And really, the words that were spoken by our chairperson were true. And even I'm proud and overwhelmed to be the student of Rup sir. At last but not the least, I would also want to request all the parents and audiences to involve in this aesthetic function calmly and to support all the participants with their big hands. Thank you very much.
Ladies and gentlemen,
शुभचिन्तकहरूमा हार्दिक
आभारसहित धन्यवाद दिन चाहन्छु। आजको समयमा शिक्षा अपरिहार्य मात्र होइन, ज्यादै अनिवार्य पनि भइसकेको छ। शिक्षाले मानिसमा परिवर्तन ल्याई सकारात्मक सोचको विकास गर्दछ र समाजलाई गतिशील र विकसित बनाउँदछ। आजको समाज त्यसैको then हो। शिक्षा तीनवटा तत्त्वको समष्टिगत रूप हुन्छ। सबभन्दा पहिलो आउँछ अभिभावक वर्गहरू, अनि दोस्रोमा आउँछ शिक्षक र तेस्रोमा विद्यार्थीहरू। यसलाई हामी यी तीन तत्त्वको त्रिकोणात्मक सम्बन्ध भन्छौँ र यो सम्बन्ध अति नै प्रगाढ हुनुपर्छ। यसमा अभिभावक वर्गको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र यसैलाई हामीले हाम्रो कार्यक्रमको सुरुमा छोटो एउटा साङ्केतिक रूपमा यहाँहरूको समक्ष पेश गर्ने कोसिस गरेका थियौँ। अभिभावक वर्गहरूले नै आफ्नो बालबच्चाहरूलाई मा सकारात्मक सोचको विकास गरेर विद्यालयमा पठाइदिँदा हामी शिक्षकहरूको विद्यालयको जुन भूमिका हुन्छ त्यो सरल हुन आउँछ। यसकारण म सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो बच्चाहरूप्रति अत्यन्तै सकारात्मक सोच राखी विद्यालय पठाइदिन, घरमा पनि त्यही अनुसारको पठन पाठनमा ध्यान पुर्याइदिनको लागि म आग्रह गर्दछु। र दोस्रो अत्यन्त महत्त्वपूर्ण तत्त्व हुन आउँछ शिक्षक। शिक्षकहरूले विद्यार्थीहरूको लागि समाजमा जुन प्रकृतिमा जुन तत्त्वहरू सक्रिय भइराखेको हुन्छ त्यससँग परिचित गराउँदछ र समाजमा कसरी बाँच्ने, कसरी व्यवहार गर्ने भन्ने कुरा सिकाउँदछ। यसकारण शिक्षकहरूको भूमिका यसर्थ अत्यन्त महत्त्वपूर्ण हुन आउँछ। विद्यार्थीहरू त मेन मुख्य तत्त्व नै भयो, जसले शिक्षा हासिल गरेर समाजको, देशको विकास गर्दछ। र तसर्थ म विद्यार्थी वर्गहरूलाई ज्यादै अनुशासित भई आफूलाई दिएको जुन पाठ हो, जुन अध्ययन हो, त्यसलाई पुरा गर्नको लागि म आग्रह गर्दछु।
मलाई बोल्न किन अप्ठ्यारो परेको छ भने 52 वर्षसम्म शैक्षिक क्षेत्रमा आफ्नो जीवन व्यतीत गर्नुहुने, 52 वर्षदेखि शिक्षा क्षेत्रमा निरन्तर रूपमा समर्पित रूप गुरुङ सर जस्तो व्यक्तित्व आज यो स्कुलको प्राचार्य हुनुहुन्छ। मैले अघि भर्खरै पृथ्वीनारायण कलेजलाई स्थापना गर्ने जोन सरको दर्शन गरेर आउने अवसर मिलेको थियो। यहाँ आउन पाएको छैन, रूप सरको दर्शन गर्न पाएँ। यो भाग्य पानी पनि ठानेको छु। म एकचोटि कहिलेकाहीँ हामीलाई नजिकको चाहिँ तीर्थ हेला भन्ने हुन्छ र म रूप गुरुङ सर यस्तो व्यक्तित्व हुनुहुन्छ जसले 52 वर्षदेखि शिक्षा क्षेत्रमै आफ्नो जीवन व्यतीत गर्नुभएको छ। रूप गुरुङ सरको सम्मानमा एकचोटि ताली बजाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। यो रूप सर मात्र सम्मानित हुनुभएको होइन, तपाईँ हामी सबै सम्मानित भएको। त्यसो भएर मैले अब यो स्कुलको बारेमा यहाँभन्दा धेरै नबताउँ। दिल सर, यो कस्तो हुन्छ भने बाघ हेर्न पर्यो भने बिरालो हेर्दा पुग्छ भन्छन् कहिलेकाहीँ। अब दिल सर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, रूप सर प्रिन्सिपल हुनुहुन्छ, राजेश सरले यसको चलाइरहनु भएको छ, अरू यहाँ हुनुहुन्छ। भनेपछि विद्यार्थीहरूले, विद्यार्थी भाइ बहिनी साथीहरूले यति कार्यक्रम गर्ने कुरा यो स्वाभाविक कुरै हो, किनभने यस्तो व्यक्तित्वले यो चलाइरहनु भएको छ। अब शिक्षाको बारेमा धेरै कुरा आउँछ। शिक्षा भनेको मानव सभ्यताको विकासको मूल आधार हो। कुन देश कति विकसित छ भन्ने कुरा त्यो देशमा कति दक्ष शैक्षिक जनशक्ति बसोबास गर्छन् भन्ने कुराले त्यसको मापन गर्छ।
तपाईहरूका लागि।